प्रहरी संगठन निमित्त आइजिपीको भरमा चलेको 1.5 महिना बितिसकेको छ। आइजिपी नियुक्तिको विषयलाई लिएर सुरु भएको विवाद अदालतसम्म पुग्यो। तर सरकारले देशको महत्त्वपूर्ण सुरक्षा संगठनको प्रमुख बनाउने विषयमा निर्णय गर्न नसक्दा स्थानीय तहको निर्वाचनमा सुरक्षा परिचालन प्रभावित हुन सक्नेमा विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्।
गत फागुन 2 गते आइजिपी उपेन्द्रकान्त अर्यालसहित 11 एआइजीले एकसाथ अवकाश पाएपछि नेपाल प्रहरीको मुख्यालय निमित्तको भरमा चलिरहेको छ। सरकारले फागुन 1 गते नयाँ आइजिपी नियुक्ति गरेपछि विवादमा तानिएको नियुक्ति प्रकरण सर्वोच्च अदालतको फैसलापछि पनि अघि बढ्न सकेको छैन। अहिले वरिष्ठताका आधारमा नेपाल प्रहरीका प्राविधिक तर्फका डाक्टर दिनेश चन्द्र पोखरेलले संगठनको निमित्त प्रमुखको जिम्मेवारी सम्हालिरहनु भएको छ। तर स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा प्रहरी जस्तो महत्त्वपूर्ण संगठनको नेतृत्व र विभागहरू समेत निमित्तको भरमा चल्दा निर्वाचन सुरक्षा प्रभावित हुन सक्ने विज्ञहरूको भनाइ छ।
अन्य सत्तारूढ घटकहरूले नै प्रधानमन्त्रीको हातखुट्टा बाँध्ने काम गरेका छन्। यो चाहिँ देशको लागि पनि दुर्भाग्य हो। अब आउने यो चुनावको लागि जुन किसिमको शान्ति सुरक्षा मजबुत पारेर जानुपर्ने छ, नेपाल प्रहरी नै निर्वाचनको निम्ति चाहिँ फ्रन्ट लाइनमा सबभन्दा पहिलो लाइनमा खटिने त नेपाल प्रहरी हो। अब नेपाल प्रहरीको हालतै यस्तो छ भनेपछि चुनावको शान्ति सुरक्षाप्रति पनि आम नेपाली जनता चाहिँ त्यति आश्वस्त हुन सक्दैनन्।
संगठन प्रमुख निमित्तकै भरमा हुँदा चेन अफ कमान्ड अन्तर्गत तल्लो तहमा समेत प्रभाव पर्न थालेको छ। निर्वाचनको परिस्थिति अनुसार तत्काल फौज परिचालन गर्नुपर्ने र समयमा आदेश नपाउँदाको अवस्थामा तल्लो तहमा देखिने अलमलले ठूलो असर गर्न सक्ने पूर्व गृह सचिव उमेश मैनाली बताउनुहुन्छ।
कमान्ड एन्ड कन्ट्रोलमा चल्ने संस्थामा यो नेतृत्व अस्थायी हो भन्ने पर्यो भने, अथवा यो नेतृत्व मेरो भोलिको सुपरभाइजर होइन अथवा मेरो हाकिम होइन र मेरो मूल्याङ्कनकर्ता होइन भन्ने पर्यो भने यो अप्ठ्यारो सिचुएसनमा पूर्ण सक्रियताका साथ, पूर्ण क्रियाशीलताका साथ सेक्युरिटी फोर्स परिचालन गर्न सम्भव हुँदैन।
प्रहरी संगठनलाई लामो समयसम्म प्राविधिक कार्यकारी नेतृत्वको भरमा छाड्नुले सरकार सुरक्षाप्रति संवेदनशील नदेखिएको आरोप लाग्न थालेको छ। त्यसैले 72,000 फौजको मनोबल उच्च बनाउन मात्र होइन, स्थानीय तहको निर्वाचनमा सुरक्षा परिचालनलाई समेत ख्याल गर्दै प्रहरी संगठनले छिटो आधिकारिक नेतृत्व पाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।